हेलो हेलो गामनाङटार, एकचोटि सबैजना आमा, दिदी, बहिनी, नाति नातिना, गर्लफ्रेन्ड, बोयफ्रेन्ड सबैजनाले हात माथि गरेर ताली बजाइदिनु हुन अनुरोध गर्दछु। ताली बजाउनेहरू जति सबैजना भलादमीमा गनिनु भयो। ताली नबजाउने एक दुईजना जाम्नाहरू मैले देखिसकेको छु यहाँ। अब लास्ट चान्स, ती ताली नबजाउने जाम्नाहरूले हातमाथि गरेर ताली बजाइदिनु होला भनेपछि चोर पत्ता लाग्यो। खैर केही छैन। लिखु गाउँपालिका वडा नम्बर 6 मा गामनाङटारवासी सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ, दिदी बहिनी, पत्रकार, खेलकुद प्रेमी, खेलाडी, राजनीतिज्ञ, नेपाल प्रहरी लगायत सम्पूर्णलाई पारे सोल्टीको तर्फबाट 10 औँला जोडेर नमस्कार। ल्या नमस्ते गरेपछि नेपालीको संस्कारमा ताली पड्काएर अपमान गरिँदैन, नमस्ते फर्काउनु पर्छ। नमस्कार। एक दुईजना नमस्ते नगर्ने जाम्नाहरू पनि देखाएको छु। हुन त बाउआमाले घरमा तलाउन नसकेकालाई म बुढोले कहाँबाट सकौँला र, तैपनि एउटा चानस नमस्ते। र यो चौरमा बस्नुहुने आदरणीय चौर प्रेमी भलाद्मी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, घरको छेउमा डाँडामा बस्नुहुने डाँडा बहादुरहरू, यता भिरमा झुन्डिनु हुने भिरबहादुरहरू, माथि झन्डै झन्डै खसुला जसरी अड्किनु हुने अड्किने बहादुर बहादुर्नीहरू, रुखको टुप्पामा बस्ने बाँदर बहादुरहरू, सम्पूर्ण बहादुर बहादुर्नीहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू एकदमै अनुशासित, यो घेराबाट यो घेरासम्मको उत्पातै अनुशासित। यो डाँडामा बस्ने घामडहरू 100 चोटि लीला सरले बोलाउनु भयो, झर्या होइन। ए जाम्ना हो, झरौँ नझरौँ भनेपछि झरौँ र नझरिकन बस्नुहुने सम्पूर्णलाई सम्मान गर्दै अब आज व्यापकै रमाइलो गर्नुपर्छ, त्यसमा डाउट छैन। आमामामा कति राम्री हो यो, रातो पनि हाले कि रे चेत, रातो हाले हो कि जडेलो लागे हो? खैर केही छैन, उत्पातै राम्री छेउ नानी। अघि नवीन पौडेलले देख्नु भएन तपाईँलाई? फेरि उहाँले त फ्याट्ट समातेर प्रतिष्ठानमा हुल्दिहाल्नुहुन्छ। खैर केही छैन, तिमी राम्री छेउ। हेर मस्किए कि राम्री छेउ मात्र के भन्या थिए, 33 पोइन्ट एउटा दाँत देखाएर हाँस्यो। तिमी राम्रै छेउ। र एकचोटि यो कार्यक्रममा उपस्थित हुनुहुने आमा, दिदी, बहिनी, नातिनी, छोरी, बुहारी, गर्लफ्रेन्ड, श्रीमती, महिलालाई हामीले सम्मान गर्नुपर्छ। एकचोटि यो कार्यक्रममा उपस्थित हुनुभएको महिला दिदी बहिनीहरूले मात्रै हात माथि गरिदिनु त एकचोटि हेरौँ। महिलाहरूले है, ठिक छ। ए भाइ, मैले महिला दिदी बहिनीलाई हात उठाउनु भने तिमीले किन उठाएको? हाँ होइन, यो भाइलाई आफू महिला हुँ कि पुरुष हुँ भन्नेमा कन्फ्युज छ कि के हो?
एकचोटि आमा दिदी बहिनी महिलाहरूले मात्रै हात उठाइदिनु, लाज नमान्नु, हात उठाउनु। ए काली बुढी हात उठाउनु बा, कति राम्री काली बुढी। यो काली बुढीलाई देखेपछि त मलाई त करेन्टै सल्किँदैछ त। एकचोटि मेरी काली बुढीको लागि ताली बजाइदिनु न। काली बुढी नहाँस, दाँत रहन्छ, झिँगो फुट्ट छिर्ला। एकचोटि काली बुढी मैले यहाँ भेट्टाएँ। काली बुढी लगायत सबै आमा दिदी बहिनीहरूले हात माथि गरौँ न। आमा तिमी महान। वा वा चाहिँ माननीय रामहरि खतिवडाले भन्ने, मैले भनेर रोकिएपछि वा वा भन्ने, भने नमान्नेलाई फेरि त्यही हो। अहिले घाममा भलिबल खेलाइन्छ यहाँ। आमा तिमी महान। ल मैले दुईचोटि वा वा भन्नु भने तिनचोटि कसले भने? फेरि है, आमा तिमी महान, जम्मा दुईचोटि भने के? डाम्नाहरू यो वा वा चाहिँ कस्तो हुन्छ भनेदेखि दुईचोटिबाट तिनचोटिको माथि उकालो लाग्यो भनेदेखि वा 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 बोको कराए जस्तो सुनिन्छ। त्यही भएर है जम्मा दुईचोटि मात्रै है। आमा तिमी महान, एउटाले त खुस्काइगयो। आमा तिमी महान, महान छ तिम्रो लीला। आमा तिमी महान भनेको यो बहिनी के विधि हाँसेको? बहिनीलाई आमा बन्ने हतार छ कि के हो? खैर केही छैन, म नवीन पौडेललाई भन्ने होला। आमा तिमी महान, महान छ तिम्रो लीला। कहाँ गई श्रीबहादुर की श्रीमती? कता छे बुढी? कता श्रीबहादुर की श्रीमती? एकचोटि यता आऊ बा। हेर काली बुढी लजाकी, यहाँ आउँदैमा त के नापिन्छ र हो? आउँदा हुन्छ हो। ल छोडिदिउँ छोडिदिउँ, यो पहिलो पहिलो प्रेममा लाज भइहाल्छ, लाज हुन्छ। श्रीबहादुरकी श्रीमतीले 500 पाएको छ यहाँ माननीयको हातबाट। बेलुका हामी दुई सोलमारी। आमा तिमी महान, महान छ तिम्रो लीला। अब मैले वा वा भन्नु भनेकै छैन, किनभने जहाँ पाए त्यहीँ वा वा मुलाहरू। आमा तिमी महान, महान छ तिम्रो लीला। हल्दार किन हाँस्या? जस हल्दार साहब ठिक छ ल, हाइट वेट राम्रो छ हल्दार साहबको, सुरक्षा दिनुभएको छ यो कार्यक्रमलाई हल्दार साहबको। फेरि हल्दारको नाम लियो भनेर असै घुमे हेर्न त्यहाँ। म ठुलो हुँ नि डाम्नु, तैँले मेरो नाम लिनु पर्दैन भनेर वरिपरि माकुरो घुमे यसरी घुमिरहेको छ। ल असै साहबको र सम्पूर्ण नेपाल प्रहरी सङ्गठनको यो गामनाङटारमा सुरक्षा दिनुहुने सुरक्षाकर्मीको उच्च मनोबलको लागि जोरदार ताली बजाइदिनु होला। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो गामनाङटार बनाउन किन गर्छौ ढिला? ढिला किन? आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो गामनाङटार बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? हो भन न, हो। नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक, तिम्रो चिउँडोमा आउँदैन दारी, हो कि होइन? दारी आएको आइमाई मान्छे देख्नु भएको छ? सारी लगाएको आइमाई मान्छेको दारी आएको देख्नु भएको छ? छैन भने छिट्टै दारी पलाओस् भनेर ताली बजाइदिनु होला। यो दारीको ताली हो। अब बाँकी थुप्रै छ। अब म यता उच्च स्तरबाट कार्यक्रम थाल्छु है त। आदरणीय यस क्षेत्रका माननीयज्यू रामहरि खतिवडाज्यूलाई एकचोटि गिर्याउनमा झर्न अनुरोध गर्छु। पूर्व माननीयज्यू, यसपालि त अर्कै डाम्नोले उछिट्याइगयो। नमस्कार बाबु, त मेरो नाति जस्तो मान्छे।
हजुरबालाई भेट्न पाउँदा आज म स्वर्ग गए जस्तो अनुभव भएको छ।
अहिले स्वर्ग जाने कुरो नगर्नु तपाईँ।
मेरो हजुरबा स्वर्गमा हुनुहुन्छ, त्यही भएर भनेको।
होइन, तपाईँले ओखलढुङ्गामा धेरै चिज निर्माण गर्न बाँकी छ, यी जनतालाई सुख सुविधा दिन बाँकी छ, यी जनताहरू खाडीको प्लेन चढेर जाँदैछन्, ती जनताहरूलाई त्यो रोक्न बाँकी छ। अहिले हजुरबालाई भेट्न जाने कुरो नगर्नु न बा। अब कार्यक्रम मेरो हो अहिले, र पूर्व माननीय ज्यूलाई मैले सम्मानको लागि बोलाएको हो। एउटा अनुरोध मात्रै, मेरो धेरै अनुरोध छैन। अघि हजुरसँग भेटियो, खुसी लाग्यो मलाई। मात्र एउटा चित्त कहाँनिर दुखो भनेदेखि कोरिया जाने युवालाई बधाई दिनुभयो। यो प्रथा बन्द हुनुपर्छ। चाहे काम गर्न जाउन्, चाहे पढ्न जाउन्, चाहे जेसुकै गर्न जाउन्, तर मैले के बुझेँ भने खाडी, Dubai, Qatar, Malaysia, Japan, Korea, America सबै ठाउँ नेपालीहरू श्रम बेच्न पलायन हुन रोकिनु पर्छ। फेरि कतार जाने डाम्नुको विरोध गरे होइन। अहिले पछाडि स्टेज पछाडि लगेर यहाँ हानो भने त हिँडेँ त म। र म पूर्व माननीय ज्यूलाई एउटा अनुरोध, आज यहाँ बृहत खेलकुदको कार्यक्रम हुँदैछ र अब यो माननीय राजनीति छोडेर हजुर भलिबलतिर लाग्नुहोस्, किनभने हाइटले पनि दिन्छ हजुरलाई, वेटले पनि दिन्छ हजुरलाई। भलिबललाई यस्तो सर्ट हानिदिनु कि डाम्नु पट्टै फुटोस्। र मेरो अर्थ यो होइन कि मैले त्यो भन्न खोजेको होइन, जस्तै पूर्व माननीयज्यूको हाइट देखेर मात्रै यो कल्पना गरेको हो। र मेरो एकदमै मनपर्ने नेता, युवा नेता मध्येमा आदरणीय व्यक्तित्व पनि पर्नुहुन्छ। सम्भवतः अब का दिनमा देश बनाउन, गाउँ बनाउन, जिल्ला बनाउन चुनाव जित्नुपर्छ भन्ने भावनालाई तोडेर उहाँ तपाईँहरूको घर दैलोमा आइरहनु भएको छ। अब यही माइक्रोफोनबाट म के भनिदिन्छु भने अब 5 वर्षपछि रामहरि डाम्नुले पड्कायो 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 र जनताको मन पनि जितो, विकास गरेर देखाउनु पर्यो। यति भन्दै हजुरलाई यथास्थानमा गएर बसिदिनु हुन हार्दिक अनुरोध। म बुढोको शुभकामना लागोस्, मन्त्री भएपछि चिन्या छैन भनेर नभागोस्, हो कि होइन? प्राय जसो हाम्रो नेपालको राजनीतिज्ञहरू चाहिँ कस्तो प्रकारको हुन्छ भने चुनावभरि लोत हुन्जेरी कार्यकर्ता खटाउने गाउँका युवाहरू चुनाव जितेर काठमाडौँ गएपछि बाबुलाई कहीँ देखे जस्तो लाग्यो, कसको छोरो अरे? म माइलाको क्या त, माइलाको छोरो, हजुरलाई चुनावभरि मैले सहयोग गरेको थिएँ नि त। माइलो भनेपछि त्यति याद आएन, को माइलो? ए पोहोर त बाबु एमालेमा हिँडेको थियो होइन र? होइन, म पोहोर पनि कङ्ग्रेसमै हिँड्या हो। अनि एकछिन पछाडि ए त्यो राति एउटालाई कुटेर हात भाँच्ने बाबु होइन? पहिचान त्यसरी खोजिन्छ, त्यसरी पहिचान नखोज्नु परोस्। र गामनाङटारको गाउँपालिकाको अध्यक्षमाथि हातपात भयो भन्ने कुरो सुनियो।
दामनाहरू यसै गरी जनप्रतिनिधिलाई पिट्दै गयो भनेदेखि यति सुन्दर यति पर्यटकीय ठाउँ भोलि देशैभरि विश्वभरि नै बहिष्कृत होला। त्यही भएर एकदमै विचार गर्नुपर्छ। जनप्रतिनिधि भनेको त ठुलो मान्छे हो मुला। र सम्पूर्ण यो गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूप्रति हार्दिक आभार गर्दै सफल कार्यकालको शुभकामना सहित हामी सबै जनता मिलेर विकासको लागि एकचोटि, विकासको लागि है यो एकचोटि सबैजनाले ओम भनौँ त भएन। हेर्नुहोस्, यो ओम भन्ने शब्द यस्तो हो कि तपाईँले ओम मिलाएर बोल्नुभयो भनेदेखि तपाईँको दिमागमा पोजिटिभ चिजहरू मात्रै जान्छ। जसले सोलमारी दाबेर श्रीमतीलाई पड्काउनुहुन्छ उहाँहरूको दिमागमा पनि पोजिटिभ चिज जान्छ। जो जो नराम्रो सोचाइमा हुनुहुन्छ उहाँहरूलाई पनि पोजिटिभ चिज जान्छ। एकचोटि ओम भनौँ त भएन भएन, यो पटार पुटुर मकै भुटे जस्तो भयो। म 1 2 3 भन्छु, सबैले ओम एउटै लयमा है त। 1 2 3। यति हो गामनाङटारवासीको जोस, यति हो। लास्ट चानस। बोन्सरज्यूहरू चाहिँ को ज्वाइँ हो? एकचोटि ओम भनौँ न यार भने हो। ल ठिक छ, हजुरहरूले पनि ओम भनिदिनु होला। ओम भने चाहिँ मान्छन् है सबै। र अब पाँडे सोल्टीले धेरै कुराहरू बोली मात्रै रह्यो भनेर दिक्क मान्नु भएको होला। दिक्क मान्नु पर्दैन। पाँडे सोल्टी भनेको नवीन पौडेल भन्दा पनि खतरनाक गायक हो। नवीनले डाम्नुले भ्याउँछ मलाई? उसको बजारभरि चर्चितै चर्चित हिट एल्बम छन्। मेरो घरमा ससुरालीमा आफन्त परिवारमा फोटोको एल्बम चर्चित छ। मैले गीत गाउँदाखेरि त, गीत नगाउँदाखेरि त काली बुढी मस्किन्छ भने यहाँ गीतै गाएँ भने काली बुढीले के गर्ने मलाई? गामनाङटार छोडिएला जस्तो छैन, अब छोडिएला जस्तो छैन। पाँडे सोल्टीको आवाजमा बुझेँ मैले।
एकदमै सही। यहाँहरू सबैजनालाई thank you. एकचोटि ताली बजाउँ त। हस्, धन्यवाद। यस कार्यक्रममा उपस्थित भइदिनु भएका सम्पूर्ण ओखलढुङ्गावासी, गामनाङटारवासी आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति सम्मान र माया व्यक्त गर्न चाहन्छौँ। यस क्षेत्रका पूर्व माननीय रामहरि खतिवडाज्यू, अन्य राजनीतिक दलका प्रतिष्ठित व्यक्तित्वहरू, अन्य बुद्धिजीवी, यस क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू र यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण युथ साथीहरू, यहाँहरूलाई एकदमै धन्यवाद। सुरक्षाकर्मी आदरणीय सरहरूलाई पनि धन्यवाद, मिडियाकर्मी सरहरू सबैजनालाई धन्यवाद। सबैजनालाई सम्झिन चाहन्छौँ, मात्र यति भन्न चाहन्छौँ, ओखलढुङ्गा व्यक्तिगत हिसाबमा मेरो मावली जिल्ला, कुमलटार भन्ने ठाउँ चाहिँ मेरो मावलो पनि हो, त्यसले गर्दा मावली जिल्ला भन्न रुचाउँछु, एकदमै माया लाग्छ। सबैजनाले चाहिँ ओखलढुङ्गाको विकास हुनुपर्छ भनेर यो पार्टी त्यो पार्टी फलानु पार्टी म यो पार्टीको भन्ने कुरालाई त्याग दिनुहोस्, मात्र यो देशको नेपाली ओखलढुङ्गा मेरो भन्ने भाव अगाडि सारेर यो जिल्लाको विकासका लागि सधैँ खर्तिनु होला। बालबच्चाहरूलाई सधैँ विद्यालय पढाउनुपर्छ भनेर पढ्न पठाइदिनु होला, सधैँ स्वस्थ बन्नु होला, स्वस्थ राख्नु होला, घर आँगन विकास हुनुपर्छ भनेर सबै एकजुट हुनुहोला। र माननीयज्यूहरू लगायतका अन्य धेरै धेरै प्रबुद्ध व्यक्तित्वहरू पनि यहीँ हुनुहुन्छ। ओखलढुङ्गालाई वास्तवमै नेपालको नमुना जिल्ला बनाइदिनु होला। ओखलढुङ्गामा पढ्नका लागि पैसा तिर्नु नपरोस्, उपचार गर्नका लागि पैसा तिर्नु नपरोस्, हिँड्नका लागि बाटोहरू सर्वसुलभ होस्। हामी आउँदाखेरिको यो बाटो एकदमै गाह्रो छ, यस्ता विकट बाटाहरू धेरै छन् ओखलढुङ्गामा। सबै बाटाहरू पिच हुन्, सबै नागरिकले सुरक्षित भएर चाहिँ आवत जावत गर्न सक्ने वातावरण बनाइदिनुहोस्। तपाईँहरूलाई त्यही भएर यो जनताहरूले जिताएको हो, जनताहरूले प्रतिनिधि बनाएको हो। यहाँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। र तपाईँहरूले देखिरहनु भएको छ नेपालको झन्डा, यो नेपालको झन्डा मुनि बसेर हामी सबैजना नेपाली नेपाल देशका नागरिक हौँ भनेर गर्व गर्न लायकको काम गरौँ। यो जाति त्यो जाति, यो धर्म त्यो वर्ग त्यो समुदाय सबै बिर्सिदेऊ। विश्वमा हाम्रो एउटै परिचय छ भने हामी नेपाली हौँ। आज नेपालबाट धेरै युवा साथीहरू विदेश जाँदै हुनुहुन्छ। तपाईँहरू विदेशमा पाइला टेक्ने बित्तिकै कुन जातिको थिएँ म, कुन भाषा बोल्थेँ म, कुन भूगोलको थिएँ, सबै बिर्सिनुहुन्छ। नेपालबाट आएको म नेपाली भन्ने मात्रै हुन्छ। त्यही भावना नेपालमा बस्दाखेरि पनि विकास गर्नुहोला। अब हामीलाई समृद्धि चाहिएको छ, विकास चाहिएको छ। हेर्नुहोस्, राजनीतिले धेरै वर्ष हामीलाई राजनीति गर्यो, धेरै पछाडि धकेलिसक्यो। अब सबै नेपाल आमाका सन्तानहरू यही देशमा बसेर गरिखाने वातावरण बनोस्, कोही पनि नेपाली विदेशी नपरोस्। सबैजनाले सकारात्मक सोचको विकास गरौँ। आजैबाट म यो देशको नेपाली नागरिक भन्ने भावनाको विकास गर्नुहोला। आइदिनु भयो, कार्यक्रम आयोजना गरिदिनु भयो, सबैजनालाई फेरि पनि सम्मान र नमन व्यक्त गर्दै अहिले चाहिँ भद्रगोलको जिग्री र पाँडे यहाँबाट बिदा हुन चाहन्छौँ।
ए एकछिन एकछिन
रामहरि खतिवडा ज्यूको भन्दा पनि खत्रै थिएँ क्या हो।
एकछिन, एउटा एकदमै इम्पोर्टेन्ट, सबै आमा दाजु दिदी बहिनी सबैले सुन्नै पर्ने कुरो भन्न भुलेछु मैले, कृपया एकछिन ध्यान दिएर सुनिदिनु होला मेरो कुरो। काली बुढी I love you भन्दै अब यो कार्यक्रममा हामीलाई बोलाइदिनु भयो। गामनाङटार भन्ने ठाउँ हामीले देख्न पायौँ र यो ठाउँ हामी नेपाल लगायत अन्य ठाउँहरू जहाँ जाँदा पनि हामी यो ठाउँको वर्णन गर्नेछौँ। यो ठाउँलाई पर्यटन प्रवर्धनको लागि पनि पहल गर्नेछौँ र सम्पूर्ण आयोजक टिम युवराज थापाजी, दीपक श्रेष्ठ लगायत हाम्रो मैले नाम बिर्सेँ उहाँको, अघिदेखि सम्झिन खोजिराखेको छु, माइकल खोइ साइकल माइकलजी लगायत आदरणीय वरिष्ठ गायक नवीन पौडेल दाजु, हामीसँगै आउनुभएको खोलडङ्गाको चेली बहिनी रुबिना बहिनी लगायत अर्को एउटा मोबाइलमा घोप्टिरहने बहिनी, सुरु सुरुमा लभ पर्दा यस्तै हुन्छ, यी सबै बहिनीहरूलाई सम्मान गर्दै हाम्रो भलिबलको लागि आउनुहुने आदरणीय अशोक सर कहाँ हुनुहुन्छ, निष्पक्ष रूपमा रेफ्रीको काम गरिदिनु हुन अनुरोध गर्छु। र आदरणीय हाम्रो पत्रकारज्यू दाजु मनोजजी कता हो, किन लुक्या, मनोज सर लगायत यस क्षेत्रका पूर्व माननीयज्यू रामहरि खतिवडाज्यू लगायत अन्य राजनीतिक व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, बोनसरज्यूहरू लगायत सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै हाँसो र व्यङ्ग्यको क्रममा कुनै सङ्गठन कुनै व्यक्ति विशेषलाई लक्षित गरिएको होइन, हामीले नितान्त सामाजिक हिसाबले गरिएको हो र कसैले पनि मनमा नलिदिनु होला। र अन्त्यमा यहाँ काली बुढी कोही पनि छैन, त्यो काल्पनिक काली बुढी हो, काली बुढी कोही पनि छैन, सबै सेती बुढी भन्दै यहाँबाट हामी अहिलेलाई बिदा हुन चाहन्छौँ। नमस्कार, धन्यवाद।
हस्, thank you. अघि भने जस्तै सबैजनालाई फेरि पनि एकदमै धन्यवाद जुन एकता देखाउनु भएको छ ओखलढुङ्गा जिल्लाको विकासका लागि, समृद्धिका लागि। फेरि पनि जिग्री पाँडे भद्रगोल टिमले केही गर्नुपर्ने खण्डमा हामी सधैँ तयार छौँ भन्न पनि चाहन्छौँ। यो क्षेत्रको विकास हुनैपर्छ, नेपालको विकास हुनैपर्छ। मैले अघि नै भने यो देशको एउटा स्वतन्त्र नागरिक भएर मात्रै सोचिदिनुहोस्, हिजो के पाइयो अब के पाउनुपर्छ। त्यसरी नै जनप्रतिनिधिहरूलाई दबाब दिनुहोस्, सकारात्मक दबाब दिनुहोस्। सबैजनालाई यहाँ आउनुभएका, हामीसँग आउनुभएका सबैजनालाई सम्मान व्यक्त गर्दै फेरि पनि यहाँहरूलाई न्यानो माया व्यक्त गर्दै जिग्री र पाँडे यहाँबाट बिदा हुन चाहन्छौँ। सकिगयो नि।
कुमारजी, मैले एकै मिनट रोकेँ। आयोजक र प्रमुख अतिथि सहित अतिथिहरूसँग फोटो खिच्ने कार्यक्रम रहेको छ, एकैछिन त्यहीँ बसिदिनु होला।
र एउटा इम्पोर्टेन्ट कुरो चाहिँ अत्यन्तै सुमधुर आवाजमा साउन्ड दिनुहुने भुवनजी कहाँ जानुभयो? खोइ त्यही यहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।